मित्रहरू नमस्कार, म गुराँस वन। आज बालबालिकाहरूलाई खेलले के कसरी मद्दत गर्छ सफल बनाउनको लागि, उज्जवल भविष्यको लागि, यी कुरा तपाईसँग सेयर गर्नको लागि उपस्थित भएकी छु। मित्रहरू, तपाईहरूलाई एउटा कुरा थाहा छ, बच्चाहरू जब खुला हावामा, आकाशमुनि, रुखको मुनि माटोलाई छोएर मनक्कै खेल्छन्, हाँस्छन्, साथीभाइसँग दौडिन्छन्, लोट्छन्, फेरि उठ्छन् र फेरि खेल्छन् नि, त्यसो गर्दाखेरि बालबालिकाको शरीरमा डोपामिन केमिकल अत्याधिक मात्रामा विकास भएको हुन्छ। डोपामिन केमिकलले बच्चालाई निरोगी बन्नको लागि, खुसी हुनको लागि, सन्तुष्ट हुनको लागि एकदमै हेल्प गर्छ। यति मात्रै होइन, हामी ठुला मानिसहरू पनि यदि आफूलाई मनपर्ने काम गर्छौँ, मनपर्ने मान्छेसँग बसेर कुरा गर्छौँ, नयाँ नयाँ ठाउँमा घुम्न जान्छौँ भने हाम्रो शरीरमा पनि डोपामिन केमिकल विकास भएको हुन्छ र यो डोपामिन केमिकलले तपाईलाई हामीलाई निरोगी बनाउँछ, स्वस्थ बनाउँछ, ह्याप्पी बनाउँछ, सन्तुष्ट बनाउँछ। यसर्थ मित्रहरू, बालबालिकालाई खेल्ने कुरा, बच्चालाई खेलाउने कुरा यति महत्त्वपूर्ण हो। हिजो आज तपाई हामीले बालबालिकालाई खेल्नै हुँदैन भन्ने खाले कन्सेप्ट विकास गरिरहेका छौँ। तपाईलाई थाहा छ, पहिले पहिले गाउँघरमा बच्चाहरू खोलाको किनारमा खेल्थे, ढुङ्गा खेल्थे, माटो खेल्थे, खेतमा खेल्थे, वर्षायाममा हिलो खेल्थे, खेतमा कुद्थे, बारीमा कुद्थे। आजको बालबालिकालाई त्यो अवसर छैन। अधिकांश आमाहरू गाउँ छोडेर, गाउँको खुला वातावरण छोडेर, गाउँको खुला चौर मैदान खेत बारी छोडेर सहर केन्द्रित हुनुहुन्छ। सहरमा एउटा कोठा लिने, एउटा फ्ल्याट लिने र फ्ल्याट र कोठाभित्र साँगुरो चार भित्ताभित्र बच्चा अहिले खेल्ने त धेरै परको कुरा, ऊ केमा खेल्छ भन्दा मोबाइलमा खेलिरहेको छ। स्कुलमा अलिकति स्पेस होला, स्कुलमा अलिकति चौर होला, स्कुल जाँदा छुट्टै कुरा भयो। स्कुलमा पनि प्रशस्त बच्चा अघाउने गरेर खेल्न त पाउँदैन, बच्चाले त्यहाँ पढ्नुपर्छ। खेल्नुपर्ने बच्चाले कहाँ हो भन्दा घरमा। र अहिले हामी सहर केन्द्रित भएको हुनाले सहरमा एकदमै व्यस्त सडक बाटो, गाडीले हान्ला भन्ने डर, आफू बाहिर लिएर जानलाई त्यति धेरै त्यो कुरालाई प्राथमिकता नदिए जस्तो गरेको हिजो आजको आमाहरूलाई म देख्छु। त्यसकारणले गर्दाखेरि बच्चाहरू पहिले एक्टिभ हुन्थे। पहिले गाउँघरमा सरकारी स्कुलमै पढेका बच्चाहरू पनि लोट्थे, लोटेर फेरि उठ्थे, सिक्थे, कुद्थे, दौडिन्थे, खोलामा खेल्थे, खेल्थे र मोर ह्याप्पी, मोर सन्तुष्ट, एकदम पावरफुल, इनर्जेटिक होइन, इम्युन सिस्टम पनि बच्चाहरूको बलियो थियो। त्यसकारण बच्चाहरूलाई झ्याप्प भाइरसहरूले छुने, एलर्जी हुने, हस्पिटल दौडाइरहनु पर्ने खालका समस्याहरू पहिलेको बच्चाहरूमा थिएन। पहिलेको बच्चा भनेको हाम्रो टाइममा त्यस्तो थिएन। अहिलेको बच्चाहरूलाई बिचरा माटो छुनै पाउँदैनन्। माटो छुनु त फोहोरले होइन, माटो पोषण हो तपाईँको बच्चाको लागि। आकाशमुनि प्रशस्त खेल्नु, अब त्यो कुरालाई हामीले यहाँबाट पनि बच्चाले पोषण पाउँछ, यहाँबाट पनि बच्चाले सिक्छ। यसरी आकाशमुनि खेल्दा, माटो छोएर खेल्दा, प्रकृति छोएर खेल्दाखेरि बच्चाको शरीरमा पञ्चमहाभूत हुन्छ। पञ्चमहाभूतले बनेको मनुष्यको शरीरलाई पञ्चमहाभूतसँग टच गर्दाखेरि बच्चा मोर ह्याप्पी, इनर्जेटिक र इम्युन सिस्टम एकदमै बलियो र भविष्यमा सफल हुन सक्ने, समृद्ध बच्चा हुन सक्ने, धेरै प्याटर्नमा सोच्न सक्ने बच्चालाई हामीले विकास गर्छौँ भन्ने कुरा हिजो आज तपाईँ हामीले बिर्सिसकेका छौँ। यसर्थ बच्चालाई दिनमा 2 घन्टा मिनिमम, म त के भन्छु 2 घन्टा 3 घन्टा खुल्ला रूपमा खेल्न पाओस्। तपाईँले पढ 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 भन्न पर्दैन, उसलाई प्रशस्त खेल्न पुगेको बच्चाको ब्रेन यति तिखो हुन्छ, यति सार्प हुन्छ, उसले हिजो आज नपढ आज राम्रो गर्न नसक्ला, तर निकट भविष्यमा त्यो बच्चा हरेक क्षेत्रमा पोख्त, सफल र तीक्ष्ण भनेको अगाडि द्रुत गतिमा दौडिन कुद्न सक्छ क्या। उसको ब्रेन यति सार्प हुन्छ, यति इनर्जेटिक हुन्छ। तपाईँ आफै सोच्नु न, 5 घन्टा मोबाइल हेरेर सुत्या बच्चा र 5 घन्टा दौडेर खेलेर उसलाई पच्ने कुरा खाएर सुतेको बच्चामा कति डिफ्रेन्स हुन्छ।
कति डिफरेन्स हुन्छ होला। वर्तमान समयमा मोबाइल बच्चालाई स्मार्ट बनाउने, इन्टेलिजेन्ट बनाउने, इन्फर्मेसनको युनिभर्सिटीमा लिएर जाने एउटा डिभाइस हो। म स्वीकार्छु, समयलाई स्वीकार्नुपर्छ, वातावरणलाई स्वीकार्नुपर्छ र परिवर्तनलाई पनि स्वीकार्नुपर्छ। तर यो परिवर्तन बडा डरलाग्दो पनि छ। यदि बच्चाले टाइम पिरियड जति हेर्नुपर्ने त्योभन्दा बढी हेर्छ भने त्यसले बच्चालाई हार्म गर्छ। प्लिज मातापिताहरू, बच्चालाई दिनमा 15 मिनट भए पनि माटोसँग टच गराउनुहोस्, खेल्न दिनुहोस्, खेलाउन लानुहोस्। बच्चासँग खेल्न जाँदा तपाईँ पनि ह्याप्पी हुनुहुन्छ। अरे यार, दिनदिनै नसके नि हप्तामा एक दिन त फुल टाइम उसलाई घुमाइदिनुहोस्, उसलाई खेल्न लिएर जानुहोस्, उसँग खेल्नु कुद्नु होइन, उसलाई टच गर्नु, उसलाई हग दिनु, किस दिनु, प्रेमको वातावरणमा, खेलको वातावरणमा एकदम खेलाएर बच्चालाई हुर्काउनु होला। यसो गर्दाखेरि तपाईँको बच्चा हेल्दी पनि हुन्छ, हस्पिटल लैरहनु पनि परेन, औषधिमा पैसा खर्च गर्नुपर्ने परेन। बच्चालाई हग गर्दा, किस गर्दा बच्चासँग के हुन्छ, एट्याचमेन्ट हुन्छ। बच्चाले भोलि तपाईँलाई पनि लभ गर्छ, तपाईँलाई पनि हग गर्छ। बुढेसकालमा त तपाईँलाई तपाईँको बच्चाको सहारा चाहिन्छ। त्यसका लागि के गर्नुपर्छ भन्दा बच्चा सानै हुँदा बच्चालाई प्रशस्त प्रेम गर्नुपर्छ, प्रशस्त घुमाउनुपर्छ, उसलाई एकदम एटेन्सन दिनुपर्छ। खालि पढ भन्या छ, पढ भन्या छ, पनिसमेन्ट नै दिए जसरी पढ भन्या छ, कोठाभित्र थुन्या छ, यसो नगर्नुहोला। अर्को पटक फेरि भेटौँला। हस्त, धन्यवाद।